अनि मेरो आफ्नो गरेर लगभग 6-7 करोड लगानी भएको हानि भएर त्यो
अघि कराउँदै थियो बुढो, डङ डङ डङ
चाहिँ फल्ने हो यो।
भएको रहेछ।
व्यवस्थित।
आधुनिक तरिकाले गरेको छैन कि जस्तो लागेर चाहिँ यहाँ लाइभ हेर्न पायो जस।
ए गोइ चाहिँ यहीँ
यो यहाँदेखि खोला खायो खोलामा त गइ छ।
टन्नै छ।
यो स्क्वास यहाँनिर अब यो तरकारी ल्याउनु भने तपाईँलाई त समस्यै देखाइदिनु पऱ्यो।
ओहो, स्क्वास।
यो राष्ट्रिय निकुञ्ज हो। अब यहाँ बार
ए
आउँछ अनि सामानहरू ल्याउँछ, झार्छ, थोरै थोरै बनाउँछ, फेरि त्यो
समय पनि भिड हुँदैन बिस्तारै सबै बारी।
फर्सी फर्सी
यता चाहिँ गाडीबाटै कुदाइदिउँ है, यताको बारी चाहिँ
सिजनमा त दिनको 10 लाखभन्दा बढी सेल गर्नुहुन्छ अरे उहाँले
उता राम्रो छ र उता बारी, यता चाहिँ 5 बिघा छ यहाँ।
सिजनमा।
सिजनमा।
ओहो, सिजनमा।
उहाँले हिजो भन्नु
चराले सताएर यो बार लगाएर छेकेको ल हेर्नु, यो बचाउनलाई यस्तो गर्नु पऱ्यो।
ए यो चराको लागि हो चाहिँ।
चरा मयुर, मयुर यति आउँछ यहाँ।
ए
ए मयुर आउँछ यहाँ।
तपाईँले उत्पादन गरेको के स्थानीय
यता चाहिँ बाटोमा धेरै मान्छे हुने भएर त्यति छैन, उता जानुहुन्छ नि भुइँभरि यस्तो यस्तो सबै ठुङ्गेर जम्मै यस्तो गरेर
ए
मयुर आउँछ क्या बेसरी यहाँ
फलिरहेको।
ए
अनि त्यही भएर यो माथि लाउनु भएको।
उताबाट मयुर र मृग आउने।
अनि तपाईँहरूले यो उत्पादन गरेको सुनिश्चितता स्थानीय सरकारले ल्याएको छ के छ?
छैन छैन छैन।
तपाईँहरू कहिलेकाहीँ कृषिमा कतिको घाटा सहनु परेको छ?
अब भइरहन्छ घाटा
घाटा नाफा चाहिँ नै यहाँको उत्पादनले गर्दैन कि इन्डियाको उत्पादनले गर्छ।
इन्डियाको त
ल हेर्नुहोस्, हेर्नुभयो,
इन्डियाबाट यहाँ आउने बित्तिकै तपाईँको कति ट्रक यहाँ झऱ्यो यहाँ थाहा हुँदैन, आजको रेट के हो भोलिको रेट के हो थाहै हुँदैन।
बोर्डर सिल गर्नुपर्ने देखि।
बोर्डर
त्यसको लागि हामीहरूले सोच्न पर्ने हुन्छ कि थाहै हुँदैन, लगायो अन्धोधन्ध के
30-40 लाख घाटामा।
त्यसको लागि हामीले आन्दोलन पनि गरेको हो।
कतिखेर के हो नि, किनकि उहाँबाट हाम्रो नेपालमा कति ट्रक चाहियो होइन, त्यता ठेलिदिएपछि त हाम्रो त यहाँ लाने कुरै भएन नि, अनि यहीँ रहन्छ क्या।
त्यही आन्दोलनमा
हाम्रो उत्पादनले कति भ्याउँछ अनि मात्रै आयात गर्ने नीति चाहिँ बनाउनु पर्यो है।
हो पऱ्यो हो।
नेपालको उत्पादन छँदैछ, इन्डियाबाट आएपछि त कहाँ बिक्री हुन्छ, उसले सस्तोमा दिन्छ फेरि।
त्यस त्यही।
र अघि बिहानै फर्म हेऱ्यौँ न हामीले होइन, त्यो फर्मबाट निस्किएको मलको त्यो चिज चाहिँ यहाँ ल्याएर उहाँहरूले चाहिँ तरकारी खेतीमा चाहिँ नि प्रयोग गर्नुहुने रहेछ। यति बेला यहाँ यो चाहिँ नि तपाईँहरूले देख्न सक्नुहुन्छ, यति फर्सी लटरम्मै फलिरहेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। जुन चाहिँ यो छ, यो चिज चाहिँ माथि चराको लागि, यो चराको लागि चाहिँ उहाँहरूले लगाउनु परेको भन्ने खालको कुरा छ।
उत्पादन चाहिँ कति गर्नुहुन्छ, कतिको कारोबारको कुरो हुन्छ नि, बिक्री गर्ने कुरा चाहिँ उत्पादन।
अब उत्पादन हेर्ने कि रेटमा हेर्ने भन्नाले अब हामीले त उत्पादन भन्नु पऱ्यो क्विन्टलमा होइन।
हजुर
जस्तै अब अहिले हामीले दैनिक 40-50 क्विन्टल कति हुन्छ त्यो,
30 क्विन्टल हुन्छ एक गाडीमा, 30 क्विन्टल लान्छ कि
30 क्विन्टल लान्छ। त्यस्तै 3 गाडी 4 गाडी हुन्छ। अब अलि अहिले हुँदैन, अब फागुन चैतमा चाहिँ अलि धेरै हुन्छ, त्यतिखेर चाहिँ 100-150 क्विन्टल हुन्छ।
हजुर
टमाटर हुन्छ, लौका हुन्छ, काँक्रो हुन्छ, करेला, फर्सी
यहाँको कहाँ कहाँ पठाउनुहुन्छ तपाईँ उत्पादन?
सबै काठमाडौँ नै हो,
काठमाडौँ
काठमाडौँ, पोखरा
पोखरा पनि जान्छ।
अनि नारायणघाट मन्डी।
वर्षमा कतिको हुन्छ तपाईँको कारोबार?
3-4 करोडको।
3-4 करोड।
यो कृषि उत्पादनै मात्र,
हजुर।
योदेखि बाहेक अर्को उता दुधको
भैँसी
भैँसीमा नि छुट्टै
पनि भैँसी।
पनि छ नि त।
छ।
भैँसी पनि छ।
यो तपाईँ इजरायल बस्नु भएको रहेछ, कहिले जानुभएको थियो, कहिले फर्किनु भएको?
म 60 सालमा गएर 65 सालमा फर्केको, फर्केर अनि 65 सालमा मैले यहाँ सुरु गरेँ। पछि अरू साथीहरू नि फर्केर गर्ने भनेर काठमाडौँमा म एग्रिकल्चर पनि खोल्या हो।
हजुर।
त्यहाँ चाहिँ अब त्यो चाहिँ अब सफल भएन भने के भने त्यहाँबाट छुटेर फेरि आफै गरियो।
भनेपछि उता इजरायल बस्दाको र यहाँ बस्दाको सन्तुष्टि चाहिँ अलिक कामको कमाइको हिसाबले?
हाम्रो देश
कमाइ भन्दा यो आफ्नो देश भयो,
हजुर
राम्रो छ, यहाँ त्यहाँ धेरै टेक्नोलोजी छ, त्यहाँको टेक्नोलोजी यहाँ लगाउन अब त्यो कृषि सामग्री औजार के के भन्छ मेसिनहरू त्यो पनि
आफ्नो देशमा काम गर्दा छुट्टै खुसी हुन्छ नि।
हजुर।
छैन, त्यो पनि उपयुक्त कहीँ चाहिँ हुँदैन सबै चाहिँ, किन भन्दा हाम्रो यहाँ लेबर सस्तो छ, अब त्यहाँ मेसिन सस्तो छ, लेबर महँगो छ। अब हामीले जानुपर्ने त मेसिनरीमै हो, तर हाम्रो देशमा मेसिन चाहिँ थुप्रै महँगो पर्न आउँछ।
धेरै ट्याक्स लाग्ने, अनि यहाँ केही पनि नबन्ने।
हो।
अनि कृषि औजारहरू चाहिँ विदेशबाट ल्याउनलाई ट्याक्स धेरै भन्दा पनि ल्याउने भाडा धेरै लाग्दो रहेछ। त्यो भब्बर हुन्छ नि, ठुलो हुन्छ, अनि एउटा सामान ल्याउन एउटा ट्रक नै चाहिने, त्यस्तो समस्या आउँदो रहेछ क्या।
अब तपाईँ जस्ता कृषकहरूलाई होइन, थुप्रो छ नि त, धेरै हुनुहुन्छ। राज्यले चाहे केन्द्र होस्, प्रदेश होस्, चाहे स्थानीय होस्, के गरिदिनु पर्छ जस्तो लाग्छ तपाईँहरूलाई?
राज्यले एकदमै गर्नुपर्ने कुरो चाहिँ हाम्रो देशको माग र पूर्ति चाहिँ उहाँहरूले रेकर्ड राख्नुपर्ने हुन्छ। त्यो छैन, राज्यले चासै छैन र राखेकै छैन। हामीलाई चाहिने जति कति चाहिने कति नचाहिने थाहा पनि छैन। हामीले आफ्नै तरिकाले उत्पादन गर्छौँ, कहिले धेरै हुन्छ कहिले कम हुन्छ, अनि त्यसको घाटा जति सबै किसानले बेहोर्नु पर्ने हुन्छ क्या।
हो।
अब विदेशमा भनौँ भने मैले इजरायलमा काम गरेँ, त्यहाँ चाहिँ गभर्मेन्टले नै कति चाहिएको त्यो सबै किसानहरूलाई डाटा दिन्छ क्या, यो वस्तुको आवश्यक छ, यति छ, यो उत्पादन गर्दा फाइदा हुन्छ, अथवा त्यो सर्टेज भएको कुरा सबैले गर्छ नि त, अनि बढी पनि गर्दैन।
हो। कति माग छ, कति माग छ अनि कति उत्पादन गर्नुपर्ने भनेर डाटा निकालिदिन्छ।
अँ हो हो। अब हाम्रो त लागत उठ्दैन भनेर महँगोमा बेच्न त मिल्दैन, बढी भएपछि त मान्छेले खाँदैन, नखाएपछि त सस्तै हुने हो, अनि त्यसरी घाटा हुन्छ कि बढी भएर धेरै उत्पादन भएर नि घाटा हुन्छ।
हो। घाटा हुन्छ, किनभने कति माग छ भन्ने नै थाहा हुन्न है।
थाहा छैन, थाहै छैन, सरकारलाई डाटै छैन।
एउटै भेराइटी लगाएर हुन्छ कि सबैले।
अनि अर्को कुरो के भने यो सरकारले दिने सहुलियतका कुराहरू पनि होलान् होइन, अनुदानका कुराहरू होलान्, त्यो छ सरकारको छ, तर त्यो सही उत्पादक अथवा किसानले पाउँदैन भन्ने पनि छ नि त होइन?
सहुलियत
के छ तपाईँहरूको त्यो सन्दर्भ चाहिँ?
धेरै थोरो पाइराखेकै छौँ छन त।
ए हजुर।
अब त्यो नचाहिने मान्छेले नि पाए होला पाउन त है, अब चाहिनेलाई युज गरे होला, नचाहिनेले दुरुपयोग गरे होला, अब त्यो हामीलाई त थाहा हुँदैन, कुरा त आउँछ।
तपाईँहरूलाई आफ्नो काममा कर्ममा निरन्तर खट्नुहुन्छ?
हामीलाई त बाहिर केही थाहा हुँदैन, हामी बाहिर निस्किनै पाउँदैनौँ, कसले के गरे भन्ने थाहै हुँदैन।
हो। हो। अनि हेर्नु त अब रियल किसानको हालत यो हुन्छ।
अब चाहिने मान्छेले ल्यायो कि नचाहिने मान्छेले ल्यायो भन्ने।
अब त्यो अनुदान खानेहरू को को छन् होइन अब?
कागज मिलाएर खाइदिने होइन, काम चाहिँ नगर्ने, कागजमा देखाउने खाने।
पहिला पहिला त्यस्तो हामीहरूले पनि थाहा पाउँथ्यो त्यस्तो भएको, आजकल चाहिँ त्यति भएको जस्तो लाग्दैन मलाई।
हजुर। हो।
नचाहिने मान्छेले खानेहरू पक्राउ पर्ने, अब यो अख्तियारले समाउने भनेको भइरहेछ, अलि डराछ।
एकदम हुन्छ। अब हामी कतातिर लाग्छौँ अब यहाँबाट?
फेरि अर्को बारी पनि छ यता।
अब यहाँ अर्को प्लट छ
कति कति क्षेत्रफलमा छ यो तपाईँहरूको खेती चाहिँ?
मेरो, 30 बिघा छ, यो 5 बिघा प्लट हो, यतापट्टि 15 बिघा छ, घरमा चाहिँ यहाँ 10 बिघा प्लट भयो।
ए
घरको चाहिँ त्यहीँ घरबाटै हेरिहाल्यो के अरे हल्का, त्यहाँ चाहिँ घुमिएन।
म त घुमेँ, टमाटर मजाले फलाउनु भएको रहेछ।
ए त्यो टमाटर हिजो टिपिसकेको हो तपाईँहरूले, हुन त टिपिसकेपछि नि काँचो त रहन्छ त्यहाँ।
ए हजुर, हो त्यही त, काँचो रहेको हजुर। हजुर।
भनेपछि अहिले हामी अर्को साइडतिर लाग्छौँ।
हजुर हजुर, यता अर्को साइडमा।
ल।
दर्शक महानुभाव, यति बेला हामी यो सब्जी खेती भएको यो अत्यन्तै तपाईँहरूले यो देख्दा पनि अत्यन्तै सुन्दर छ होइन। यो खेतीमा यति बेला हामी आइपुगेका छौँ र मेयर साहब पनि साँच्चै मन्त्रमुग्ध भएर चाहिँ नि यति बेला घुमिराख्नु भएको छ। यो सब्जी खेतीमा घुम्ने भन्दा पनि यहाँ आएर अवलोकन गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ र यो कसरी सञ्चालन गरिराख्नु भएको छ, वार्षिक आम्दानी उत्पादन कति हुन्छ, आम्दानी कति हुन्छ भन्ने विषयमा पनि केही थोर बहुत यति बेला हामीलाई यहाँ जानकारी दिनुभएको छ भनेदेखि होइन। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यति बेला फर्सीहरू लटरम्मै फलेका छन्। यहाँ मात्रै होइन, योभन्दा अन्य ठाउँ यो पारिपट्टि पनि रहेको भन्ने खालको कुरा यति बेला यहाँ जानकारी आएको छ साथीहरू। फोटो सेसन चलिरहेको छ।
त्यो भिडियो पनि लाग्छ उता पत्रकारहरूले घेरे।
ल साथीहरू, यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् है यो
यस्तो कि एउटा कुरा चाहिँ नि इजरायलमा जाँदा चाहिँ नि कहाँ काम त एग्रिकल्चरमा लाग्ने भनेपछि होइन, त्यो देशै के
ऊ आफै आएर काम गर्ने हामीसँग है।
ए राष्ट्रपति,
अनि त्यो देशै त्यो एग्रिकल्चरले नै डेभलप भएको देख्यो कि धनी भएको तिनीहरू।
यस यस जस्तो होइन।
अनि त्यहाँबाट चाहिँ नि हामीलाई इच्छा लागेको होइन, हामी नि गर्नुपर्छ आफ्नो देशमा भनेर इच्छा लाग्यो, त्यहाँबाट फर्केर आएर गरेको।
ए छ नि, अब घुमेरै सक्नुहुन्न, कति छ अहिले जाउँला त्यहाँ नि, उताको त घुम्दै घुमिएन
राष्ट्रपति आफै खेती गर्थ्यो?
उहाँकै फार्ममा काम गरेको हामी
भने।
इजरायलमा।
राष्ट्रपति आफै आउनुहुन्छ हरेक शुक्रबार,
इजरायलमा।
तपाईँलाई एउटा राम्रो अवसर पनि है, राष्ट्रपति फार्ममा काम गर्नु
हरेक शुक्रबार आफै
शुक्रबार बेलुकी आउँछ, शनिबार त्यहीँ
पाउनु। अनि फेरि
भेटघाट यस्तै के नर्मल मान्छे के फेरि
हामी सँगै बसेर हामी काम गर्ने।
है
यस्तो नर्मल भेटघाट गर्न पाउने होइन।
राष्ट्रपति पदमा रहँदाखेरि ए सरी
राष्ट्रपति, ओ my God,
राष्ट्रपति।
अनि फेरि तपाईँ आएर
त्यहाँको कार्यकारी
ए प्रधानमन्त्री प्रधानमन्त्री
त्यही कुरा सिक्नु होइन, कस्तो राम्रो।
त्यहाँबाट चाहिँ नि मलाई
एरियल सेरन हो,
हजुर, प्रधानमन्त्री रहेछ म्याम।
एउटा देशको राष्ट्रपति भएर यत्रो एग्रिकल्चरमा यत्रो काम गर्ने भनेपछि
उसले बनाएको खाना खानु।
उहाँलाई भन्नुभयो, मेयर साहबले त्यो कुरा भन्नुभयो, मेयर साहबलाई
यो कुरो राख्नु न
त्यही त,
भन्नुभयो, मेयर साहबले त्यो कुरा भन्नुभयो।
गाडीमा।
म अहिले भनिहाल्छु ल।
त्यही त, कस्तो राम्रो।
कस्तो म त अझै सुने त्यो कुरा अचम्मै के
राष्ट्रपति हो प्रधानमन्त्री चाहिँ प्रधानमन्त्री
प्रधानमन्त्री एरन सेरन थियो कि एरन हाम्रो एरन सेरन उहाँको
जे होस्। एरन सेर,
एरियल सेरन पछि
मलाई थाहा छ एरन सेर, ऊ त पपुलर राष्ट्रपति हो नि त,
फार्ममा काम गरेको पछि
प्रधानमन्त्री
राष्ट्रपति हो,
उहाँको यस्तो ढाडमा गोली लागेको फाट्दै थियो।
ए राष्ट्रपति
राष्ट्रपति उहाँ आफै आएर
त्यहाँ चाहिँ राष्ट्रपति हुन्छ कि तपाईँको।
उहाँको चाहिँ धेरै किसिमको फार्म थियो कि मतलब गाई
प्रधानमन्त्री हो त्यहाँ, पहिला
अँ
फार्म,
प्रधानमन्त्री प्रमुख बनाएको थियो,
अँ त्यो
यो तरकारी।
त्यहाँदेखि चेन्ज भइरहेको
उहाँले चाहिँ नि दुइटै पोस्ट ओगटेको थियो पहिला होइन, जस्तो
थियो। इजरायलमा पहिला प्रधानमन्त्री कि राष्ट्रपति प्रमुख थियो कि, अहिले हाम्रो संसारमै नभएको थियो के प्रमुख हो, प्रधानमन्त्री प्रमुख हुने होला सायद त्यहाँ, त्यस्तो थियो।
अँ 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 त्यो सुप्रिम लिडर जस्तो त्यो खालको टाइप जस्तो अब उसलाई पनि खिमजोङलाई पनि सुप्रिम लिडर
पछि अहिले चाहिँ राष्ट्रपति। लागौँ लागौँ
ल
भन्छ नि त।
अब उता अर्को बारी
उहाँहरू दुवैजना चाहिँ इजरायलमा चाहिँ नि काम गर्नुभएको र त्यहाँ काम गर्दाखेरि यस्तै
हामी त लेबर हो त्यस्तो के
होइन यतैबाट निस्किने नल नि
काम गर्दाखेरि चाहिँ नि त्यहाँको राष्ट्रपति नै आएर चाहिँ काम गर्नुहुने, उहाँहरूले पकाएको खाना खाने
यही हो यतैबाट
के अरे राष्ट्रपतिको फार्ममा काम गर्नुभएको राष्ट्रपतिसँगै, अनि उहाँ चाहिँ यहाँ इन्सपायर भएर चाहिँ सुरु गर्नुभएको
जस्तो कुरा उहाँले कुरा गर्नु।
ए इजरायलको राष्ट्रपति
छ इजरायलमा कि आफ्नै फार्ममा सँगै काम गर्ने कि राष्ट्रपतिसँगै काम गर्ने।
सँगै काम गर्ने, राष्ट्रपतिसँगै काम गर्ने। इन्सपिरेसन त्यहाँबाट मिल्यो। सर यता हेर्नु त तपाईँको एउटा फोटो
बुहारी बस्यो,
ल आउनु न, दुईजना तपाईँहरू त एकदम ठुलो काम गरिराख्नु भएको छ।
बुहारी बस्नु न,
Thank you. लु जाउँ है, आउनुहोस् है।
यताबाट छिर्ने उताबाट गेटबाटै निस्केर
साह्रै लामो समय चाहिँ हामी बिताउन सक्दैनौँ है। भन्दा पनि गइ चाहिँ हाल्नुपर्छ होला हामी त्यो गाडीमा है सर।
हुन्छ सर, हुन्छ, सम्भव हो भने
ल अर्को ठाउँ पनि छ, तर त्यहाँ चाहिँ नजाइएला कि भन्ने खालको कुरा पनि छ साथीहरू। ल है साथीहरू, यति बेला यहाँ कृषि फार्ममा यति बेला हामी आइपुगेका छौँ। दर्शक महानुभाव, अत्यन्तै मेयर साहबलाई मनपर्ने जुन यो काम पनि हो यो।
ए यो चाहिँ हामीले के रोपेको सर यो?
यहाँनिर यो तरकारी देखाउनु भने तपाईँलाई त समस्यै देखाइदिनु पर्यो।
ओहो, स्क्वास।
यो राष्ट्रिय निकुञ्ज हो। अब यहाँ बार आउँछ अनि सामानहरू ल्याउँछ, झार्छ, थोरै थोरै बनाउँछ, फेरि त्यो सामानहरू कता जान्छ जान्छ, खोज्दै भन्दैन।
कता जान्छ जान्छ भन्नाले
अब के भयो, यो वर्षै पछि आउँछ, बार बनाउँछ, फेरि भत्काउँछ, फेरि बनाउँछ, फेरि भत्काउँछ।
ए यो
वन्यजन्तुले मान्छेले नै भत्काउँछ,
यो चाहिँ म आफैले मान्छेले वन्यजन्तुले।
वर्षेनी बजेट आउँदो रहेछ।
वर्षेनी म त यति वाक्क भएर म आफैले बारेको यो चाहिँ। उता पनि बारेको छु, जति बारेको छु आफ्नै खर्चले।
ए यो बार्नु भएर
यो चाहिँ के फर्सी हो सर?
फर्सी
उता लौका बारी लामो छ, उता
आमामामा,
हो, यहीँ मात्रै
फर्सी फर्सी
यता चाहिँ गाडीबाटै कुदाइदिउँ है, यताको बारी चाहिँ
सिजनमा त दिनको 10 लाखभन्दा बढी सेल गर्नुहुन्छ अरे
उता राम्रो बारी यो 5 बिघा छ यहाँ।
सिजनमा।
सिजनमा।
ओहो,
उहाँले हिजो भन्नु।
सर यो कृषकको समस्या थुप्रै छन् होइन, हाम्रो
सिजनमा।
चराले सताएर यो बार लगाएर छेकेको ल हेर्नु,
देशमा उत्पादन गरिसकेपछि अन्तिममा अरू देशबाट आयात
ए
यो बचाउनलाई यस्तो गर्नु पर्यो।
गर्ने।
यो चराको लागि हो चाहिँ।
चरा मयुर, मयुर यति आउँछ यहाँ।
ए
ए मयुर आउँछ यहाँ।
तपाईँले उत्पादन गरेको के स्थानीय
यता चाहिँ यो बाटोमा धेरै मान्छे हुने भएर त्यति छैन, उता जानुहुन्छ नि भुइँभरि यस्तो यस्तो सबै ठुङ्गेर जम्मै यस्तो गरेर
ए
मयुर आउँछ कि त्यसरी यहाँ
फलिरहेको
ए
त्यही भएर यो माथि लाउनु भएको।
उताबाट मयुर र मृग आउने।
अनि तपाईँहरूले यो उत्पादन गरेको सुनिश्चितता स्थानीय सरकारले ल्याएको छ के छ?
छैन छैन छैन।
तपाईँहरू कहिलेकाहीँ कृषिमा कतिको घाटा सहनु परेको छ?
अब भइरहन्छ घाटा,
घाटा नाफा चाहिँ नै यहाँको उत्पादनले गर्दैन कि इन्डियाको उत्पादनले गर्छ। इन्डियाबाट यहाँ आउने बित्तिकै तपाईँको कति ट्रक यहाँ झऱ्यो यहाँ थाहा हुँदैन, आजको रेट के हो भोलिको रेट के हो थाहै हुँदैन।
बोर्डर सिल गर्नुपर्ने देखिन्छ।
त्यसको लागि हामीहरूले सोच्न पर्ने हुन्छ कि थाहै हुँदैन, लगायो अन्धधन्ध के कतिखेर के हो नि, किनकि उहाँबाट हाम्रो नेपालमा कति ट्रक चाहियो होइन, त्यता ठेलिदिएपछि त हाम्रो त यहाँ लाने कुरै भएन नि, अनि यहीँ रहन्छ क्या।
घाटा मिल्दैन अरे। त्यसको लागि हामीले आन्दोलन पनि गरेको हो। त्यही आन्दोलनमा
हाम्रो उत्पादनले कति भ्याउँछ अनि मात्रै आयात गर्ने नीति चाहिँ बनाउनु पर्यो है।
हो पऱ्यो हो।
नेपालको उत्पादन छँदैछ, इन्डियाबाट आएपछि त कहाँ बिक्री हुन्छ, उसले सस्तोमा दिन्छ फेरि।
त्यस त्यही
र अघि बिहानै फर्म हेऱ्यौँ हामीले होइन, त्यो फर्मबाट निस्किएको मलको त्यो चिज चाहिँ यहाँ ल्याएर उहाँहरूले चाहिँ तरकारी खेतीमा चाहिँ नि प्रयोग गर्नुहुने रहेछ। यति बेला यहाँ यो चाहिँ नि तपाईँहरूले देख्न सक्नुहुन्छ, यति फर्सी लटरम्मै फलिरहेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। जुन चाहिँ यो छ, यो चिज चाहिँ माथि चराको लागि, यो चराको लागि चाहिँ उहाँहरूले लगाउनु परेको भन्ने खालको कुरा छ।
छ भने पत्रकार साथी गाडी।
उत्पादन चाहिँ कति गर्नुहुन्छ, कतिको छ कारोबारको कुरो हुन्छ नि, बिक्री गर्ने कुरा चाहिँ उत्पादन?
अब उत्पादन हेर्ने कि रेटमा हेर्ने भन्नाले अब हामीले उत्पादन भन्नु पऱ्यो क्विन्टलमा होइन।
हजुर
जस्तै अब अहिले हामीले दैनिक 40-50 क्विन्टल कति हुन्छ त्यो?
30 क्विन्टल हुन्छ एक गाडीमा, 30 क्विन्टल लान्छ क्या।
30 क्विन्टल लान्छ। त्यस्तै 3 गाडी 4 गाडी हुन्छ। अब अलि अहिले हुँदैन, अब फागुन चैतमा चाहिँ अलि धेरै हुन्छ, त्यतिखेर चाहिँ 100-150 क्विन्टल हुन्छ होला।
हजुर
टमाटर हुन्छ, लौका हुन्छ, काँक्रो हुन्छ, करेला, फर्सी
यहाँको कहाँ कहाँ पठाउनुहुन्छ तपाईँ उत्पादन?
सबै काठमाडौँ नै हो।
काठमाडौँ
काठमाडौँ, पोखरा
काठमाडौँ पोखरा पनि जान्छ।
अनि नारायणघाट मन्डी।
वर्षमा कतिको हुन्छ तपाईँको कारोबार?
3-4 करोडको।
3-4 करोडको
यो कृषि उत्पादनै मात्र,
हजुर हो।
योदेखि बाहेक अर्को उता दुधको
भैँसी
भैँसीमा पनि छुट्टै
पनि भैँसी?
पनि छ नि त।
छ।
भैँसी पनि छ।
यो तपाईँ इजरायल बस्नु भएको रहेछ, कहिले जानुभएको थियो, कहिले फर्किनु भएको?
म 60 सालमा गएर 65 सालमा फर्केको। फर्केर अनि 65 सालमा मैले यहाँ सुरु गरेँ। पछि अरू साथीहरू नि फर्केर गर्ने भनेर काठमाडौँमा म एग्रिकल्चर पनि खोल्या हो।
हजुर।
त्यहाँ चाहिँ अब त्यो चाहिँ अब सफल भएन भने के भने त्यहाँबाट छुटेर फेरि आफआफै गरियो।
भनेपछि उता इजरायल बस्दाको र यहाँ बस्दाको सन्तुष्टि चाहिँ है, कामको कमाइको हिसाबले?
हाम्रो देश
कमाइ भन्दा यो आफ्नो देश भयो,
हजुर
राम्रो छ, यहाँ त्यहाँ धेरै टेक्नोलोजी छ, त्यहाँको टेक्नोलोजी यहाँ लगाउन अब त्यो कृषि सामग्री औजार के के भन्छ मेसिनहरू त्यो पनि
आफ्नो देशमा काम गर्दा छुट्टै खुसी हुन्छ नि।
हजुर।
छैन, त्यो पनि उपयुक्त कहीँ चाहिँ हुँदैन सबै चाहिँ। किन भन्दा हाम्रो यहाँ लेबर सस्तो छ, अब त्यहाँ मेसिन सस्तो छ, लेबर महँगो छ। अब हामीले जानुपर्ने त मेसिनरीमै हो, तर हाम्रो देशमा मेसिन चाहिँ थुप्रै महँगो पर्न आउँछ, धेरै ट्याक्स लाग्ने, अनि यहाँ केही पनि नबन्ने।
हो।
अनि कृषि औजारहरू चाहिँ विदेशबाट ल्याउनलाई ट्याक्स धेरै भन्दा पनि ल्याउने भाडा धेरै लाग्दो रहेछ। त्यो भब्बर हुन्छ नि, ठुलो हुन्छ, अनि एउटा सामान ल्याउन एउटा ट्रक नै चाहिने, त्यस्तो समस्या आउँदो रहेछ क्या।
अब तपाईँ जस्ता कृषकहरूलाई होइन, थुप्रो छ नि त, धेरै हुनुहुन्छ, राज्यले चाहे केन्द्र होस्, प्रदेश होस्, चाहे स्थानीय होस्, के गरिदिनु पर्छ जस्तो लाग्छ तपाईँहरूलाई?
राज्यले एकदमै गर्नुपर्ने कुरो चाहिँ हाम्रो देशको माग र पूर्ति चाहिँ उहाँहरूले रेकर्ड राख्नुपर्ने हुन्छ। त्यो छैन, राज्यले चासै छैन र राखेकै छैन। हामीलाई चाहिने जति कति चाहिने कति नचाहिने थाहा पनि छैन। हामीले आफ्नै तरिकाले उत्पादन गर्छौँ, कहिले धेरै हुन्छ कहिले कम हुन्छ, अनि त्यसको घाटा जति सबै किसानले बेहोर्नु पर्ने हुन्छ क्या। अब विदेशमा भनौँ भने मैले इजरायलमा काम गरेँ, त्यहाँ चाहिँ गभर्मेन्टले नै कति चाहिएको त्यो सबै किसानहरूलाई डाटा दिन्छ क्या, यो वस्तुको आवश्यक छ, यति छ, यो उत्पादन गर्दा फाइदा हुन्छ, अथवा त्यो सर्टेज भएको कुरा सबैले गर्छ नि त, अनि बढी पनि गर्दैन।
कति माग छ, कति माग छ अनि कति उत्पादन गर्नुपर्ने भनेर डाटा निकालिदिन्छ।
अँ हो हो। अब हाम्रो त लागत उठ्दैन भनेर महँगोमा बेच्न त मिल्दैन, बढी भएपछि त मान्छेले खाँदैन, नखाएपछि त सस्तै हुने हो।
हो।
अनि त्यसरी घाटा हुन्छ कि बढी भएर धेरै उत्पादन भएर नि घाटा हुन्छ।
घाटा हुन्छ, किनभने कति माग छ भन्ने नै थाहा हुन्न है।
थाहा छैन, थाहै छैन।
सरकारलाई डाटै छैन।
एउटै भेराइटी लगाएर हुन्छ कि सबैले।
अनि अर्को कुरो के भने यो सरकारले दिने सहुलियतका कुराहरू पनि होलान् होइन, अनुदानका कुराहरू होलान्, त्यो छ सरकारको छ, तर त्यो सही उत्पादक अथवा किसानले पाउँदैन भन्ने पनि छ नि त होइन?
सहुलियत
के छ तपाईँहरूको त्यो सन्दर्भ चाहिँ?
धेरै थोरै पाइराखेकै छौँ छन त।
ए हजुर।
अब त्यो नचाहिने मान्छेले नि पाए होला पाउन त है। अब चाहिनेलाई युज गरे होला, नचाहिनेले दुरुपयोग गरे होला, अब त्यो हामीलाई त थाहा हुँदैन, कुरा त आउँछ।
तपाईँहरूलाई आफ्नो काममा कर्ममा निरन्तर खट्नुहुन्छ?
हामीलाई त बाहिर केही थाहा हुँदैन, हामी बाहिर निस्किनै पाउँदैन, कसले के गरे भन्ने थाहै हुँदैन।
हो हो। अनि हेर्नु त अब रियल किसानको हालत यो हुन्छ, अब त्यो अनुदान खानेहरू को को छन् होइन?
अब चाहिने मान्छेले ल्यायो कि नचाहिने मान्छेले ल्यायो भन्ने।
अब
कागज मिलाएर खाइदिने होइन, काम चाहिँ नगर्ने, कागजमा देखाउने खाने।
पहिला पहिला त्यस्तो हामीहरूले पनि थाहा पाउँथ्यो त्यस्तो भएको, आजकल चाहिँ त्यति भएको जस्तो लाग्दैन मलाई।
हजुर हो।
नचाहिने मान्छेले खानेहरू पक्राउ पर्ने, अब यो अख्तियारले समाउने भनेको भइरहेछ, अलि डराछ।
एकदम हुन्छ। अब हामी कतातिर लाग्छौँ अब यहाँबाट?
फेरि अर्को बारी पनि छ यता।
अब यहाँ अर्को प्लट छ
कति कति क्षेत्रफलमा छ यो तपाईँहरूको खेती चाहिँ?
मेरो, 30 बिघा छ, यो 5 बिघा प्लट हो, यतापट्टि 15 बिघा छ। घरमा चाहिँ यहाँ 10 बिघा प्लट भयो।
ए
घरको चाहिँ त्यहीँ घरबाटै हेरिहाल्यो के अरे हल्का, त्यहाँ चाहिँ घुमिएन।
म त घुमेँ, टमाटर मजाले फलाउनु भएको रहेछ।
ए त्यो टमाटर हिजो टिपिसकेको तपाईँहरूले, हुन त टिपिसकेपछि नि काँचो त रहन्छ त्यहाँ।
ए हजुर, हो त्यही त, काँचो रहेको हजुर।
भनेपछि अहिले हामी अर्को साइडतिर लाग्छौँ।
हजुर हजुर, यता अर्को साइडमा।
ल
दर्शक महानुभाव, यति बेला हामी यो सब्जी खेती भएको यो अत्यन्तै तपाईँहरूले यो देख्दा पनि अत्यन्तै सुन्दर छ होइन। यो खेतीमा यति बेला हामी आइपुगेका छौँ र मेयर साहब पनि साँच्चै मन्त्रमुग्ध भएर चाहिँ नि यति बेला घुमिराख्नु भएको छ। यो सब्जी खेतीमा घुम्ने भन्दा पनि यहाँ आएर अवलोकन गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ र यो कसरी सञ्चालन गरिराख्नु भएको छ, वार्षिक आम्दानी उत्पादन कति हुन्छ, आम्दानी कति हुन्छ भन्ने विषयमा पनि केही थोर बहुत यति बेला हामीलाई यहाँ जानकारी दिनुभएको छ भनेदेखि होइन। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यति बेला फर्सीहरू लटरम्मै फलेका छन्। यहाँ मात्रै होइन, योभन्दा अन्य ठाउँ यो पारिपट्टि पनि रहेको भन्ने खालको कुरा यति बेला यहाँ जानकारी आएको छ साथीहरू। फोटो सेसन चलिरहेको छ।
त्यो भिडियो पनि उहाँ चाहिँ उता पत्रकारहरूले घेरे।
के हुन्छ त अनि?
ल साथीहरू, यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् है यो
यस्तो के एउटा कुरा चाहिँ नि मिडियामा त एग्रिकल्चरमा लाग्ने भनेपछि होइन, त्यो देशै के
आफै आएर काम गर्ने हामीसँग है।
ए राष्ट्रपति,
अनि त्यो देशै त्यो एग्रिकल्चरले नै डेभलप भएको देख्यो कि धनी भएको
यस यस जस्तो
होइन
तिनीहरू। अनि त्यहाँबाट चाहिँ नि हामीलाई इच्छा लागेको होइन, हामी नि गर्नुपर्छ आफ्नो देशमा भनेर इच्छा लाग्यो, त्यहाँबाट फर्केर आएर गरेको।
ए छ नि, घुमेरै सक्नुहुन्न कति छ अहिले जाउँला त्यहाँ नि,
है, कस्तो राम्रो है।
राष्ट्रपति आफै खेती गर्थ्यो?
उताको त घुम्दै घुमिएन भने।
उहाँकै फार्ममा काम गरेको हामीहरूले
इजरायलमा
राष्ट्रपति आफै आउनुहुन्छ हरेक शुक्रबार।
इजरायलमा।
हजुर, हरेक शुक्रबार आफै
तपाईँलाई एउटा राम्रो अवसर पनि है, कस्तो राष्ट्रपति फार्ममा काम गर्नु पाउनु, अनि
शुक्रबार बेलुकी आउँछ, शनिबार त्यहीँ
भेटघाट यस्तै के
फेरि
हामीसँगै बसेर हामीसँगै
नर्मल मान्छे के, फेरि त्यो
है,
काम गर्ने।
यस्तो नर्मल भेटघाट गर्न पाउने होइन।
राष्ट्रपति पदमा रहँदाखेरि ए सरी
राष्ट्रपति,
राष्ट्रपति।
प्रधानमन्त्री,
ओ my God,
अनि फेरि तपाईँ
त्यहाँको कार्यकारी
ए
आएर त्यही कुरा
प्रमुख
प्रधानमन्त्री, प्रधानमन्त्री हजुर
सिक्नु होइन, कस्तो राम्रो।
त्यहाँबाट चाहिँ नि मलाई एउटा देशको राष्ट्रपति भएर यत्रो एग्रिकल्चरमा यत्रो काम गर्ने भनेपछि
हजुर प्रधानमन्त्री रहेछ म्याम।
उसले बनाएको खाना खानु
उहाँलाई भन्नु, मेयर साहबले त्यो कुरा भन्नुभयो, मेयर साहबलाई भन्नुभयो, मेयर साहबले त्यो कुरा भन्नुभयो, म यसले भनिहाल्छु ल।
यो कुरो राख्नु न त्यही त हो, त्यही त, कस्तो राम्रो
कस्तो म त अझै सुने त्यो कुरा अचम्मै के
राष्ट्रपति होइन प्रधानमन्त्री चाहिँ प्रधानमन्त्री
प्रधानमन्त्री एरन सेरन थियो कि, एरन हाम्रो एरन सेरन उहाँको
जे होस्। एरन सर,
पछि
मलाई थाहा छ एरन सर, ऊ त पपुलर राष्ट्रपति हो नि त,
फार्ममा काम गरेको क्या।
प्रधानमन्त्री,
पछि
उहाँको यस्तो ढाडमा गोली
राष्ट्रपति हो,
ए राष्ट्रपति
लागेको खाटै थियो।
राष्ट्रपति उहाँ आफै आएर
त्यहाँ चाहिँ राष्ट्रपति हुन्छ कि।
उहाँको चाहिँ धेरै किसिमको फार्म थियो कि, मतलब गाई फार्म,
प्रधानमन्त्री हो त्यहाँ, पहिला राष्ट्रपति प्रधानमन्त्री प्रमुख बनाएको थियो,
त्यो
यो तरकारी
त्यहाँ चेन्ज भइरहेको छ।
उहाँले चाहिँ नि दुइटै पोस्ट ओगटेको थियो पहिला होइन, जस्तो
ए
इजरायलमा पहिला प्रधानमन्त्री कि राष्ट्रपति प्रमुख थियो कि, यो अहिले हाम्रो संसारमै नभएको थियो के प्रमुख हो, प्रधानमन्त्री प्रमुख हुने होला सायद त्यहाँ, त्यस्तो थियो। पछि अहिले चाहिँ राष्ट्रपति
त्यो सुप्रिम लिडर जस्तो त्यो खालको टाइप। जस्तो अब उसलाई पनि खिमजोङलाई पनि सुप्रिम लिडर।
लागौँ लागौँ
ल उहाँहरू दुवैजना चाहिँ
जम्मा अब उता अर्को बारी
हामी त लेबर हो त्यस्तो के।
इजरायलमा चाहिँ नि काम गर्नुभएको र त्यहाँ काम गर्दाखेरि यस्तै
होइन, यतैबाट निस्किने
काम गर्दाखेरि चाहिँ नि त्यहाँको राष्ट्रपति नै आएर चाहिँ काम गर्नुहुने, उहाँहरूले पकाएको खाना खाने जस्तो कुरा उहाँले कुरा गर्नु।
अनि उहाँ चाहिँ यहाँ इन्सपायर भएर चाहिँ सुरु गर्नुभएको छ।
ए इजरायलको राष्ट्रपति
इजरायलमा कि आफ्नै ठाउँमा सँगै काम गर्ने,
सँगै काम गर्ने, राष्ट्रपतिसँगै काम गर्ने। इन्सपिरेसन त्यहाँबाट मिल्यो। सर यता हेर्नु त तपाईँको एउटा फोटो ल आउनु न, दुईजना तपाईँहरू त एकदम ठुलो काम गरिराख्नु भएको। Thank you. लु जाउँ है, आउनुहोस् है। भन्दा पनि गइ चाहिँ हाल्नुपर्छ होला हामी त्यो गाडीमा है सर।
हुन्छ सर, हुन्छ, सम्भव हो नि।
ल अर्को ठाउँ पनि छ, तर त्यहाँ चाहिँ नभ्याइएला कि भन्ने खालको कुरा पनि छ साथीहरू। ल है साथीहरू,